भन्दाखेरिमा हामीले पटकौँ पछि मत गरिरहेका छौँ र पटकै पछि कुनै न कुनै पार्टीलाई, कुनै न कुनै नयाँ अनुहारलाई, हैन, हाम्रो देश र हाम्रो विकासको लागि केही गर्नुहुन्छ कि भनेर पठाइरहेका छौँ। तर पनि हामी नेपालीले आजसम्म परिवर्तनको नाममा झुटो आश्वासन र धोकाभन्दा केही पनि पाएका छैनौँ। र अब आउने व्यक्तिहरू पनि तिनै हुन्, केही अनुहार परिवर्तन भएर आउलान्, कोही एउटा पार्टी छोडेर अर्को पार्टीबाट बसेर आउलान् कि म यो गर्छु, यो पार्टीको सिद्धान्त राम्रो छ, त्यस कारणले म यो पार्टीमा आएको भन्लान्। त्यो भन्दैमा सधैँ बेकुफ भएर चाहिँ, मूर्ख भएर चाहिँ मत दिइरहनुपर्छ भन्ने जरुरी पनि छैन। त त्यही चेतना चाहिँ जनतामा जाओस्, मत के को लागि, किन भन्ने बुझोस्, हैन, हाम्रो मतको अधिकार कति छ, हाम्रो मत बिना उनीहरू ठाउँमा पुग्न सक्दैनन्। मत दिएर पठाइसकेपछि जनता कुन अवस्थामा छ, के अवस्थामा छ, जनतालाई कस्तो भइरहेको छ, नेपालमा भइरहेको परिवर्तन के खालको छ, उनीहरूलाई केही मतलब छैन। उनीहरूको आफ्नो आवश्यकता पुरा हुन्छ। आफ्नो आवश्यकता पुरा भइसकेपछि जनता मरोस्, बाँचोस्, हैन, जनताले रोजगार पाओस् नपाओस्, केही मतलब नहुने भएको कारणले गर्दाखेरि नै अब पल्ट हुन गइरहेको मतमा मत फलानुलाई भन्दा पनि किन भनेर प्रश्न गरौँ भन्ने हेतुले मैले चाहिँ यो ब्यानर राखेर सडकमा उभिएको हुँ जनचेतनाको लागि। यसमा मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। कमसेकम हामी नेपाली अथवा हामी मनुष्य जाति आफूलाई सबैभन्दा सचेत र चेतनशील प्राणीको रूपमा लिन्छौँ। तर पनि आजको 21औँ शताब्दीमा आउँदाखेरि पनि हामी नेपालीमा मैले चेतना देखिनँ, हैन? किन देखिनँ भन्दाखेरिमा कुनै न कुनै पार्टीलाई सपोर्ट गरि नै रहन्छौँ। आखिर पार्टी उनै हुन्, तर सपोर्ट व्यक्ति मात्रै फरक भएर आउँछ, नीति उही हुन्छ, व्यक्ति फरक हुन्छ, परिवर्तन केही पनि हुँदैन। यो परिवर्तन नदेखेको कारणले गर्दाखेरिमा अब चाहिँ यसो नगरौँ है, जोसुकै होस्, चाहे पुरानो होस् चाहे नयाँ होस्, सबैसँग प्रश्न गर्ने जमर्को कसौँ र हिम्मत गरौँ भन्नको लागि चाहिँ यो ब्यानर लगाएको।
धन्यवाद।